नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गर्न चाहिँ नबिर्सिनुहोस् है त। अब आजको न्युजहरू, आज 21 अक्टोबर 2025 मंगलबारको दिन परेको छ र न्युज भन्नुभन्दा अगाडि तपाईहरुको एउटा रिक्वेस्ट छ र त्यो रिक्वेस्ट चाहिँ के हो भन्दाखेरि हाम्रो एकजना रेगुलर भ्युवर जसको नाम चाहिँ सिजन राई हो, उहाँले चाहिँ हामीलाई एउटा रिक्वेस्ट पठाउनु भएको छ। उहाँ चाहिँ सिङमारी दार्जिलिङबाट हुनुहुन्छ र हाल चाहिँ उहाँ लखनऊमा हुनुहुन्छ, तर भोलि 22 अक्टोबरको दिन चाहिँ उहाँको छोरा सम्वेदनको चाहिँ जन्मदिन परेको रहेछ, सम्वेदन राईको। र जन्मदिनको अवसरमा बाबाले चाहिँ तपाईलाई जन्मदिनको शुभकामना व्यक्त गर्नुभएको छ। त्यसैले गर्दाखेरि सम्वेदन राईलाई चाहिँ हाम्रो तर्फबाट साथै तपाईको बाबा सिजन राईकोबाट चाहिँ धेरै धेरै शुभकामना जन्मदिनको। र अब हामी न्युजहरूमा जान चाहन्छौँ। सेनाको बीएसएफ जवानहरूले पनि आफ्नै स्टाइलमा दिवाली मनाएको छ र उनीहरूले दिवाली कसरी मनाए त भन्दाखेरि चाहिँ बोर्डर एरियामा मोमबत्ती अथवा दियोहरू बालेर चाहिँ उनीहरूले दिवाली मनाएको छ र हाम्रो देशको सुरक्षा गर्दा गर्दै उनीहरूले पनि यसरी दिवाली मनाएको छ र सबै अरू जवानहरूलाई पनि हाम्रो तर्फबाट धेरै धेरै दिवालीको शुभकामना व्यक्त गर्न चाहन्छौँ। र अब भने अर्को खबर, बलिउडको एकजना भेटरेन अभिनेता आसरानीको चाहिँ हिजो 84 वर्षको उमेरमा निधन भएको छ र उनले केही घण्टा अगाडि मात्र दिवालीको शुभकामना व्यक्त गरेको थियो आफ्नो सोसल मिडिया प्लेटफर्मबाट। त्यसपछि भने केही घण्टापछि उनको निधनको खबर आयो र उनको निधनको खबरले चाहिँ बलिउड एकदमै दुखी बनेको छ र प्रधानमन्त्रीदेखि लिएर बलिउडको सबै कलाकारहरूले चाहिँ उनको निधनमा दुःख व्यक्त गरेको छ र हामीले एउटा अमूल्य हिरा गुमाएको पनि भनेको छ। र अब भने अर्को खबर, अर्को चाहिँ हिजो लक्ष्मी पूजाको रात मिरिक झिलमा एउटा दुखद घटना घटेको छ र त्यो दुखद घटना चाहिँ के हो भन्दाखेरि चाहिँ मिरिक थर्बु एलडी बहादुर गाउँका 22 वर्षीय साहिल राईको चाहिँ हिजो साथीलाई बचाउन जाँदाखेरि निधन भएको छ र स्थानीय मानिसहरूले बताए अनुसार चाहिँ उनको साथी चाहिँ आत्महत्या गर्नको लागि मिरिक झिलमा हाम फालेको थियो र उनलाई बचाउन चाहिँ साहिल राई पनि झिलमा हाम फाल्दाखेरि चाहिँ उनको साथीलाई त स्थानीयहरूले निकालेर पनि सिलगढी अस्पताल लगिएको थियो भने साहिल राईको भने शव भेटेको थिएन र पछिबाट भने उनको शव फेला भएको छ र उनको निधन भएको छ। र यस्तो दुखद घटना चाहिँ हिजो लक्ष्मी पूजाको दिनमा मिरिकको झिलमा घटेको छ। र अब भने अर्को खबर, खरसाङको पुरानो बाटा दोकानमा चाहिँ खरसाङ व्यवसाय सङ्गठनको आयोजनामा काली पूजा सम्पन्न भएको जानकारी प्राप्त भएको छ र खरसाङ बजारको एकदमै बिचमा चाहिँ यो काली पूजा मनाएको छ खरसाङ व्यवसाय सङ्गठनले। र यसरी काली पूजा मनाउँदै गर्दाखेरि भक्तजनहरूको पनि हामीले दिउँसो होस् या साँझमा होस् धेरै चहल पहल देखेका थियौँ र यो काली पूजा चाहिँ एकदमै भव्य तरिकाले सम्पन्न भइरहेको छ। र अब भने अर्को खबरमा हामी जान्छौँ। हिजो कुकुर तिहारको अवसरमा चाहिँ खरसाङ K9 संस्थाले छैठौँ वार्षिक एन्टी रेबिस भ्याक्सिनेसन ड्राइभ सम्पन्न गरेको जानकारी प्राप्त भएको छ र खरसाङ K9 संस्थाले चाहिँ यस्तो कार्यक्रमहरू वर्षैपछि गर्ने गर्छ र यसरी नै यो वर्ष पनि एन्टी ऱ्याबिस भ्याक्सिनेसन ड्राइभ चाहिँ गरेको हो र यो कार्यक्रम चाहिँ खरसाङको हिमाली स्कुल एरियादेखि सुरु गरेर चाहिँ हाट बजारमा अन्त गरेको पनि जानकारी प्राप्त भएको छ। र यो अवधि चाहिँ खरसाङ K9ले जम्मा 87वटा कुकुरहरू र एउटा बिरालोलाई भ्याक्सिनेसन गराएको पनि जानकारी प्राप्त भएको छ। र यसरी हामी पनि खरसाङ K9 संस्थाको यो कार्यलाई सराहना गर्न चाहन्छौँ। उहाँहरूले यस्तै काम आगामी दिनमा पनि गरिरहोस्। र अब भने अर्को खबर, हुन त यो खबर अलिकति पुरानो हो तर पनि हामीले गर्व गर्ने कुरा भएर यो खबर फेरि मैले दोहोऱ्याएको हुँ। र त्यो खबर चाहिँ के हो भन्दाखेरि चाहिँ छिरिङ वाङचुक शेर्पा जो चाहिँ घुम दार्जिलिङ निवासी हुनुहुन्छ र जसले चाहिँ आफ्नो विद्यार्थी जीवन गोथल्स मेमोरियल स्कुल खरसाङमा पनि बिताएका थिए, उनलाई चाहिँ भारत सरकारले भियतनामको राजदूतको रूपमा नियुक्ति गरेको छ र यो उनको नियुक्तिले हामी सम्पूर्ण भारतभरि छरेर बसेको गोर्खाहरूलाई एकदमै गर्व महसुस भएको छ। किन भन्दाखेरि हाम्रो क्षेत्रको एकजना छोराले यो ओहदासम्म पुग्न सफल बनेको छ र उनलाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छौँ। र अब अर्को खबर, हिजो गान्तोकको पाल्जोर स्टेडियममा सिक्किमका सीएम पीएस गोलेको टिम अनि कालिम्पोङका एमएलए रुदेन सादा लेप्चाको टिम माझ चाहिँ एउटा फुटबल म्याच भएको थियो, फ्रेन्डली फुटबल म्याच। र त्यो फुटबल म्याचमा चाहिँ कालिम्पोङका एमएलए रुदेन सादा लेप्चाको टिमले चाहिँ जित हात पार्न सफल बनेको छ। जसरी पहिला कालिम्पोङमा गेम हुँदाखेरि सिक्किमका सीएमको टिमले जितेको थियो भने अहिले सिक्किममा गेम हुँदाखेरि चाहिँ कालिम्पोङका एमएलए रुदेन सादा लेप्चाको टिमले जित हात पारेको छ। र यसो भन्दाखेरि चाहिँ अब कुरा बराबरीको भयो, एकचोटि सिक्किमले जित्यो, एकचोटि कालिम्पोङले जितेको छ। अब तेस्रोचोटि कहाँनिर कहिले हुन्छ र कसले जित्छ भन्ने कुरो हामी आगामी दिनमा नै हेर्नेछौँ। र अब भने अर्को खबर चाहिँ खरसाङको पङ्खाबारी रोड 7 घुम्ती नजिकै आज बिहान 10:30 बजी अथवा 11 बजीतिर चाहिँ एउटा चितुवा देखा परेको छ र यो चितुवा चाहिँ रोडको तल्लो भागबाट चाहिँ माथिल्लो भागमा क्रस गरेको देखिएको छ र यसरी प्रमाणित हुन्छ कि यो ठाउँमा चाहिँ चितुवा रहेछ भनेर। त्यसै कारणले गर्दाखेरि यदि तपाईँहरू यो रोड भएर ट्राभल गर्दै हुनुहुन्छ भने एकदमै सतर्क भएर ट्राभल गर्नुहोस् अनि सचेत भएर हिँड्नुहोस्, कारण कुनै पनि बेला तपाईँहरूले चितुवा भेट्न सक्नुहुनेछ र केही दुर्घटना पनि घट्न सक्छ यदि तपाईँहरू सतर्क अनि सचेत हुनु भएन भने। र अब अर्को खबर चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीले हालै भारत सरकारले दार्जिलिङ पहाड तराई डुवर्सको समस्या समाधानको निम्ति इन्टरलोकेटर नियुक्त गरेकोमा स्वागत जनाएको छ र साथै उनीहरूले के भनेका छन् भन्दाखेरि चाहिँ यो इन्टरलोकेटरले जे पनि निर्णय दिन्छ त्यो हाम्रो पक्षमा हुनुपर्छ, बङ्गालभन्दा बाहिरको व्यवस्थामा हुनुपर्छ भनेर भनेको छ। साथै उनीहरूले कुनै पनि आधिकारिक सूचना भने सरकारको तर्फबाट नआएको भनेर प्रश्न पनि गरेको छ। र अब सरकारबाट त्यस्तो आधिकारिक सूचना कहिले आउँछ या आउँदैन त्यो कुरो भने थाहा छैन, तर इन्टरलोकेटर नियुक्त भएको छ भनेर खबर भने हामीलाई गएको शुक्रबारदेखि एमपी राजु विष्टले दिएको हो। र अब भने अर्को खबर, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रिम्बिक लोधोमा पार्टी कार्यालयमा चाहिँ हाम्रो महान पर्व तिहारको लक्ष्मी पूजाको रातमा चाहिँ केही चेलीहरूले आफ्नो परम्परालाई कायम राख्दै भैलो खेलेको एउटा भिडियो सार्वजनिक भएको छ र आउनुहोस् तपाईँहरू पनि यो भिडियो हेरेर मनोरञ्जन लिनुहोस्।
सुरु भयो। पतिरसो भूतो गन्धाद्यागन्धमुत्तमम् आग्रेय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्। यतिलाई पानी लगेर गणेशजीलाई यसो आह्वान। एतत् कर्म निमित्तार्थे पकाएको नैवेद्य खिर चाहिँ अलिकति चढाइदिनु, यसो फुल लगाएर सदा प्रणय शिरसा देव गौरीपुत्र विनायकं भक्तवासमरे नित्यं सर्वकामं प्रसिद्धे। प्रथमं वक्रतुण्ड हरि ओम सा पद्मनाभस्य विपुलघटितं पद्मपत्राय साक्षी गम्भीरनाविस्तरणीतां शुभ्रवर्णो सोत्तर्यं लक्ष्मी दिव्य स्वरूपिणी गतै सातो हेमकुम्भै सानित्यं पद्महस्ता मम।
आकाशमा लागेको तारा चेलीलाई लागेको बारा, हे औँसीको दिन गाई तिहारो भैलो, हे औँसीको दिन गाई तिहारो भैलो। माया घरमा सधैँभरि लक्ष्मीले बासै गरून्, हे औँसीको दिन गाई तिहारो भैलो। हिजो आउने धोबी चेली आज आउने भैलेनी, हे औँसीको दिन गाई तिहारो भैलो। खोलामा माछा स्याउ स्याउ भैलेनी आयो झ्याउ झ्याउ।
अब भने अर्को खबर, कालिम्पोङमा North Bengal arm wrestling championship हुन गइरहेको छ यही 30 अक्टोबरमा, जुन कालिम्पोङ डिस्ट्रिक्ट पुलिस स्पोर्ट्स क्लबद्वारा आयोजना गरेको जानकारी प्राप्त भएको छ र यसलाई पश्चिम बङ्गाल आर्म रेस्लिङ एसोसिएसनले सहयोग गरेको पनि जानकारी आएको छ। र तपाईहरू यदि आर्म रेस्लिङमा इन्ट्रेस्टेड हुनुहुन्छ या आफूलाई टेस्ट गर्न चाहनुहुन्छ भने चाहिँ कालिम्पोङमा कम्पिटिसन हुँदैछ, त्यहाँ भाग लिन सक्नुहुनेछ र यसको फाइनल भने 2 नोभेम्बरको दिन हुने भनेर जानकारी आएको छ। अब भने अर्को खबरमा हामी जान चाहन्छौँ। सिक्किमका सीएम पीएस गोले अनि उनको परिवारले लक्ष्मी पूजाको अवसरमा गाईलाई पूजा गरेर मालाहरू लगाइदिएका छन्। साथै उनले सबै मानिसहरूलाई हाम्रो यो महान चाडको उपलक्ष्यमा शुभकामना पनि व्यक्त गरेको छ। अब भने आजको अन्तिम खबर र अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानै हुनुहुन्छ भने एक लाइक चाहिँ गर्न नबिर्सिनुहोस् है त। अब अन्तिम खबर, जीटीएका डिप्युटी चेयरम्यान राजेश चौहान अनि लोअर सोनादा 2 पञ्चायत प्रधान तथा सदस्यहरू साथै अन्य अधिकारीहरूको उपस्थितिमा चन्द्रमान धुरा राहत शिविरमा तिहार उपहार वितरण कार्यक्रम सम्पन्न भएको जानकारी प्राप्त भएको छ। र तिहारको अवसरमा चाहिँ सबै पहिरो पीडित व्यक्तिहरू जो चाहिँ शिविरमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ उपहार वितरण गरेको जनाइएको छ। र अब आजको खबरहरू सकिसकेको छ। यदि तपाईहरूलाई यो खबरहरू आफ्नो साथीभाइ इष्टमित्रलाई सेयर गर्नुपर्छ जस्तो लाग्यो भने एक सेयर गरिदिनुहोस्, नत्र भने चाहिँ लाइक गरेर जाँदा हुन्छ। र म चाहिँ अब तपाईहरूसँग भोलि भेट्छु। आजको लागि चाहिँ छुटिन चाहन्छु। तपाईहरू भने आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको ख्याल गर्नुहोस् र पटेका चाहिँ ठुलो आवाज आउने पटेका चाहिँ नपड्काउनुहोस् भन्न चाहन्छु। धन्यवाद।